फुटबल प्लेयरहरू पैसाको लागि मात्रै खेल्छन् रे। के त्यो कुरा सत्य हो त? सायद अहिले आइपुग्दाखेरि त्यो कुरा हामीलाई सत्य पनि लाग्छ। तर म तपाईँलाई एउटा घटना सेयर गर्न चाहन्छु। 2012 को कुरा हो। आफ्नो 84 वर्ष लामो स्पेनिस फुटबल हेरिटेज गुमाउने क्रममा छ रियल ओभिडो क्लब। रियल ओभिडो क्लब 2001मा लालिगाबाट रेलिगेट हुन्छ भने 2003मा आफूलाई स्पेनिस फुटबलको फोर्थ डिभिजनमा भेटाउँछ। र यो क्लबबाट एकाडेमी प्रोडक्ट युएन माटा, सेन्टी कार्जोला र मिट्सु जस्ता प्लेयरहरू पनि निक्लिसकेका छन्। अब पनि क्लबको लागि एउटा खतराको घन्टी बजेको छ। यो क्लबले 20 दिनमा 1.9 मिलियनको डेप्ट तिर्नु पनि पर्नेछ भनी पुकार हुन्छ ग्लोबल्ली, यो क्लब बचाउनु पर्यो भनेर। र त्यही तिनवटा एकाडेमी प्लेयरले यो क्लबको सेयर पनि किन्दछन् र सोसल मिडिया क्याम्पेन पनि सपोर्ट गर्दछन् भने यो क्लबलाई 100 100K भनेको $1 लाख रियल मड्रिडबाट डोनेसन पनि आउँछ। र जुन 20 दिनको अवधि तोकिएको थियो, 9 दिनमा यो क्लबले त्यो डेप्ट तिर्न सजिलोसँग सक्छ पनि भने यो क्लबको लागि राम्रो समय सुरु हुन्छ जब मेक्सिकन बिलियनियर कार्लोस स्लिमले लगानी गर्दछन् 2.5 मिलियन। र म किन कुरा गरिरहेको छु यो क्लबको बारेमा 2025मा आउँदाखेरि, किनभने यो क्लब 24 वर्षपछि लालिगामा फर्किँदैछ। र के यो लालिगामा उनीहरूको यात्रा सजिलोसँग बन्यो त? छैन। म तपाईँलाई घटना सेयर गरिसकेँ 2012देखि कतिको स्ट्रगल छ भनेर भने योभन्दा अगाडिको सिजन यो क्लबले आफ्नो एकाडेमी प्रोडक्ट सेन्टी कार्जोलालाई साइन गर्छ। सेन्टी कार्जोला भन्छन्, मलाई धेरै पैसाको आवश्यकता छैन, म कमाइसकेको छु, मलाई लालिगाले तोकेको सबैभन्दा मिनिमम वेजेस देऊ। र क्लबले दिन्छ 90,000 पर इयरको लागि भने उनको 10% इमेज राइट्स र जर्सी सेलको पैसा पनि युथ एकाडेमीमा जाने कुरालाई साइन गर्दछन्। र त्यो सिजन पनि यो क्लबले प्रमोसन पाएन भने यो सिजन क्लबले लिगमा थर्ड फिनिस गर्छ, प्लेअफ खेल्न आउँछ र सेमी फाइनलको खेल रहेको छ एल्मेरियासँग। खेल फसेको छ, यहाँ गोलको आवश्यकता छ र त्यही बेला रियल ओभिडोले फ्री किक प्राप्त गर्छ र फ्री किक लिँदैछन् सेन्टी कार्जोला आफ्नो विक फुटबाट र गेस what, he scores र यो क्लबलाई फाइनलमा पुर्याउँछन् उनी। त्यो मोमेन्टम जुन फ्री किकबाट आएको थियो त्यसपछि गोल स्कोर गर्छ यहाँ रियल ओभिडोले र फाइनलमा पुग्छ रियल ओभिडो। अब पनि फाइनलमा रियल ओभिडोले खेल्नेछ मिरान्डासँग। आफ्नो फर्स्ट लेगमा हारेको थियो रियल ओभिडो भने सेकेन्ड लेगमा आवश्यकता छ गोलको र भगवानले पनि जुराए र समयले पनि जुरायो। रियल ओभिडोले आफ्नो लालिगाको यात्रा पुरा गर्दछ। सेन्टी कार्जोला जसले आफ्नो सानो क्लबलाई राम्रोसँग देखेका थिए, अहिले परिपक्वको फेजमा आफूले सोचेको स्थानमा पुर्याएर देखाउँछन्।